1 पाठ 1 प्रश्न 1। सामाजिक अध्ययनको क्षेत्र व्यापक छ भन्ने कुरा पाठमा दिएको चार्ट अध्ययन गरी प्रश्न पार्नुहोस्। उत्तर। सामाजिक अध्ययनको क्षेत्र अत्यन्त व्यापक छ किनकि यसले समाजसँग सम्बन्धित धेरै विषयहरूलाई समेट्छ। पाठमा दिएको चार्ट अनुसार सामाजिक अध्ययनले मुख्यतः चारवटा क्षेत्रलाई समेटेको छ। 1. इतिहास तथा जीवनोपयोगी शिक्षा, अतीतको घटनाबाट सिक्ने, सभ्यता, संस्कृति र राष्ट्रनिर्माणको समझ विकास गराउने। 2. भूगोल तथा वातावरण शिक्षा, पृथ्वी, भूरचना, प्राकृतिक स्रोतहरू र वातावरणीय सचेतनाको ज्ञान दिन्छ। 3. अर्थशास्त्र तथा विकास शिक्षा, आर्थिक प्रणाली, उत्पादन, वितरण, उपभोग र विकास सम्बन्धी समझ प्रदान गर्छ। 4. नागरिक शिक्षा तथा सुशासन, नागरिक अधिकार, कर्तव्य, लोकतन्त्र, नीति र उत्तरदायी शासनबारे जानकारी दिन्छ। यी सबै क्षेत्रहरू मिलेर व्यक्तिमा सामाजिक चेतना, जिम्मेवारी र व्यवहारिक ज्ञान विकास गराउँछन्। 2. सामाजिक अध्ययन र जीवनोपयोगी शिक्षाको महत्त्व दर्शाउनुहोस्। सामाजिक अध्ययन र जीवनोपयोगी शिक्षाको महत्त्व। सामाजिक अध्ययन र जीवनोपयोगी शिक्षा हाम्रो दैनिक जीवनसँग प्रत्यक्ष सम्बन्ध राख्ने विषयहरू हुन्। यी विषयहरूले विद्यार्थीहरूमा सामाजिक चेतना, नागरिक जिम्मेवारी, सहिष्णुता, अनुशासन र नैतिक मूल्यहरूको विकास गर्छन्। सामाजिक अध्ययनले विद्यार्थीलाई राष्ट्र, इतिहास, भूगोल, संस्कृति, संविधान, मानव अधिकार, सामाजिक संरचना आदिको जानकारी दिन्छ। यसले उनीहरूलाई एक जिम्मेवार, सहिष्णु र जानकार नागरिक बनाउँछ। जीवनोपयोगी शिक्षाले विद्यार्थीहरूलाई व्यवहारिक सिपहरू जस्तै समस्या समाधान, निर्णय क्षमता, आत्मविश्वास, नेतृत्व विकास, सञ्जाल बनाउने कला, स्वास्थ्य सतर्कता तथा आत्मसंयम सिकाउँछ। यसले विद्यार्थीलाई आत्मनिर्भर बनाउँछ र जीवनका विभिन्न चुनौतीहरूसँग सामना गर्न सक्षम बनाउँछ। निष्कर्षतः यी दुई विषयहरूले विद्यार्थीको बौद्धिक, सामाजिक, नैतिक र व्यवहारिक पक्ष विकास गरेर सशक्त नागरिक निर्माणमा सहयोग गर्छन्। पाठ 2। प्रश्न 1। सामाजिक अध्ययन, सामाजिक शिक्षा र सामाजिक विज्ञानबीचको अन्तर्सम्बन्ध उल्लेख गर्नुहोस्। उत्तर। सामाजिक अध्ययन, सामाजिक शिक्षा र सामाजिक विज्ञान आपसमा गहिरो रूपमा सम्बन्धित छन्। तिनबीचको अन्तर्सम्बन्ध निम्नानुसार स्पष्ट हुन्छ। 1. सामाजिक विज्ञान समाज, मानव व्यवहार र संस्थाहरूको वैज्ञानिक अध्ययन हो। यसमा इतिहास, भूगोल, समाजशास्त्र, राजनीति आदि समावेश हुन्छन्। 2. सामाजिक अध्ययन सामाजिक विज्ञानका विभिन्न शाखाबाट प्राप्त ज्ञानलाई विद्यार्थीलाई सिकाउन तयार पारिएको शैक्षिक विषय हो। 3. सामाजिक शिक्षा भनेको व्यक्तिमा सामाजिक मूल्य, नैतिकता, सहकार्य, सहिष्णुता र नागरिक भावना विकास गर्ने प्रक्रिया हो। यी तिनैबीचको सम्बन्ध यस्तो छ। सामाजिक विज्ञानले ज्ञान उत्पादन गर्छ। सामाजिक अध्ययनले त्यो ज्ञान शिक्षण सामग्रीमा रूपान्तरण गर्छ। सामाजिक शिक्षाले त्यो ज्ञान व्यवहारमा लागू गर्न सिकाउँछ। प्रश्न 2। सामाजिक विज्ञान सामाजिक अध्ययनको आधार हो पुष्टि गर्नुहोस्। उत्तर। माइनस। सामाजिक विज्ञानले समाज, मानव व्यवहार, संस्कृति, अर्थतन्त्र, राजनीति आदि विषयको वैज्ञानिक अध्ययन गर्छ। सामाजिक अध्ययन भनेको सामाजिक विज्ञानबाट प्राप्त ज्ञानलाई शैक्षिक उद्देश्यका लागि प्रयोग गरिने विषय हो। यसमा इतिहास, भूगोल, नागरिक शास्त्र, अर्थशास्त्र आदि विषय समावेश हुन्छन्, जुन सबै सामाजिक विज्ञानका अङ्ग हुन्। सामाजिक विज्ञानले तथ्य, सिद्धान्त र अनुसन्धान उपलब्ध गराउँछ भने सामाजिक अध्ययनले ती सामग्रीलाई विद्यार्थीलाई व्यवहारिक जीवनसँग जोडेर सिकाउने काम गर्छ। यसर्थ सामाजिक अध्ययनको आधार सामाजिक विज्ञान हो। यदि सामाजिक विज्ञान नहुने हो भने सामाजिक अध्ययनमा शिक्षण सामग्रीको अभाव हुन्छ। सामाजिक अध्ययन र सामाजिक विज्ञानको भिन्नता यस प्रकार रहेका छन्। सामाजिक अध्ययन क सामाजिक विज्ञानका विभिन्न विषयवस्तुहरू समितिको एकीकृत रूप हो। ख यो ज्ञानको उपयोगसँग सम्बन्धित हुन्छ। ग मानव जीवनको विधि पक्षसँग सम्बन्धित हुन्छ। घ यसमा विषयवस्तुको सामान्य अध्ययन गरिन्छ। ङ यसको उद्देश्य असल, सक्षम, सृजनशील तथा नागरिक तयार पार्ने हो। सामाजिक विज्ञान क स्वतन्त्र अस्तित्व भएको पूर्ण विकसित विधा हो। ख यो ज्ञानको उत्पादनसँग सम्बन्धित हुन्छ। ग मानव जीवनको कुनै पक्षसँग सम्बन्धित हुन्छ।
घ. यसमा विषयवस्तुको गहिरो अध्ययन गरिन्छ। ङ. यसको उद्देश्य विषय विज्ञ तयार गर्न हो। पाठ 3, अभ्यास। प्रश्न 1, कुनै एक स्थानीय घटना वा गतिविधिमा आधारित समाचार तयार पार्नुहोस्। उत्तर, स्थानीय विद्यालयमा वार्षिक खेलकुद प्रतियोगिता सम्पन्न। धनगढी, 14 जुलाई 2082। धनगढीस्थित जनकल्याण माध्यमिक विद्यालयमा शुक्रबार वार्षिक खेलकुद प्रतियोगिता सम्पन्न भएको छ। कार्यक्रममा विद्यालयका विद्यार्थी, शिक्षक तथा अभिभावकको सहभागिता रहेको थियो। प्रतियोगितामा दौड, लुकामारी, खो खो लगायतका विभिन्न खेलहरू सञ्चालन गरिएको थियो। छात्रछात्राहरूले उत्साहका साथ भाग लिएर खेलकुद मार्फत स्वास्थ्य र टोली भावना विकास गर्ने अवसर पाएका छन्। विद्यालय प्रमुख श्रीराम राणाले भने, खेलकुदले विद्यार्थीहरूको शारीरिक तथा मानसिक विकासमा महत्त्वपूर्ण भूमिका खेल्छ। यसरी विद्यार्थीहरू एकअर्कासँग सहकार्य गर्दै आत्मविश्वासी बन्छन्। प्रतियोगितामा प्रथम स्थान प्राप्त विद्यार्थीहरूलाई प्रमाणपत्र र पुरस्कार वितरण गरिएको छ। यस किसिमका कार्यक्रमहरूले विद्यार्थीहरूको शारीरिक स्वास्थ्यमा सकारात्मक प्रभाव पार्ने विश्वास गरिएको। प्रश्न नम्बर 2, पाठमा उल्लेखित कुनै एक सिपसँग सम्बन्धित हुने गरी कथा, कविता, गीत, संवाद, चिठी र चित्रमध्ये कुनै एकको रचना गरी कक्षामा प्रस्तुत गर्नुहोस्। उत्तर, कथा, कुशल बढीको सफलता। गाउँको एउटा सानो घरमा राम नामका एक बढई बस्दथे। उनका हातमा कामको जादु थियो। छेउछाउका मानिसहरूले उनका सिपको निकै प्रशंसा गर्थे। रामले आफ्नो सिप मात्र सिकेन, नयाँ नयाँ डिजाइन पनि बनाउँथे। तर सुरुमा सबै कुरा सजिलो थिएन। रामको परिवार धनी थिएन। उनले काम सिक्न कठिन मेहनत गर्नु पर्यो। बिहानदेखि साँझसम्म काठको टुक्रा काट्न, जोड्न र राम्रोसँग तयार गर्न उनी धेरै अभ्यास गर्थे। एक दिन गाउँमा एउटा ठुलो मेला आयो। मेलामा रामले आफ्नो बनाएको सानो काठको खाट, कुर्सी र मेच राखे। मेलामा धेरै मानिस आएर उनका सामानहरू हेर्न थाले। सबैलाई उनका कामको शैली र सिप मन पर्यो। मेलामा एउटा व्यापारीले रामलाई आफ्नो काठको सामान ठुला बजारमा बेच्न प्रस्ताव गरे। त्यसपछि रामको जीवनमा ठुलो परिवर्तन आयो। उनले नयाँ औजार किने, काम गर्ने ठाउँ ठुला बनाए र आफ्नो सिपबाट गाउँमा मात्रै होइन, सहरमा पनि नाम कमाए। रामको कथाले देखाउँछ कि सिप र मेहनतले मानिसको जीवनमा कति ठुलो सफलता ल्याउन सक्छ। प्रश्न नम्बर 3, सामाजिक अध्ययनमा प्रयोग हुने सिपहरू उल्लेख गर्नुहोस्। उत्तर, सामाजिक अध्ययनमा प्रयोग हुने सिपहरू। 1. पठन सिप, पाठ्यपुस्तक, नक्सा र दस्तावेज पढ्न र बुझ्न सक्ने क्षमता। 2. लेखन सिप, स्पष्ट र सुसंगत लेख्न सक्ने क्षमता। 3. विश्लेषणात्मक सिप, तथ्य र घटनालाई विश्लेषण गरी निष्कर्ष निकाल्ने क्षमता। 4. अवलोकन र अनुसन्धान सिप, सामाजिक तथ्य सङ्कलन र अनुसन्धान गर्न सक्ने क्षमता। 5. सञ्चार सिप, विचार व्यक्त गर्न र छलफलमा सहभागी हुन सक्ने क्षमता। यी सिपहरूले सामाजिक अध्ययनलाई प्रभावकारी बनाउन महत्त्वपूर्ण भूमिका खेल्छन्। साथीहरू, आज हामीले सामाजिक कक्षा 11 कोलम एकाइ 1 का सबै पाठहरूको संक्षिप्त समाधान पूरा गर्यौं। आशा छ तपाईलाई यो भिडियो उपयोगी लाग्यो। यदि तपाईलाई मन पर्यो भने कृपया लाइक, शेयर र सब्स्क्राइब गर्न नबिर्सनुहोस्, जसले हामीलाई अझै उत्कृष्ट शैक्षिक सामग्री बनाउन प्रेरणा दिन्छ। घन्टीको चिन्ह पनि थिचिदिनुहोस् ताकि हाम्रो नयाँ भिडियो तुरुन्तै पाउन सक्नुहुनेछ। पछिल्लो भिडियोमा फेरि भेटौँला। धन्यवाद।